ओके, आजको कक्षालाई फेरि पनि हामीले निरन्तर रूपमा सञ्चालन गरेर हिजोसम्म जति पढेका विषयवस्तु थियो त्यहाँसम्म सबैलाई क्लियर भइ नै सक्यो होला। र आजको कक्षामा हामीले सिङ्गल फाइनल कन्सोनेन्ट अन्तर्गतका लेटरहरूलाई अध्ययन गरिसकेपछि सोही विषयलाई आजको कक्षामा हामी जानकारीमूलक कुराकानीमा पनि उपलब्ध गराएर आउनेछौँ र ढिलो नगरी कक्षामा सुरु गरौँ। र यो कक्षा अन्तर्गत छ, सुरुमा हेर, हामीले हिजो यदि कुनै पनि शब्दको मुनितिर क, ख र ग लाग्यो भने के हुन्छ भनेर पढाएको थियो?
हजुर। हजुर।
क हुन्छ सर।
क भनेर भनेको हो। क ख ग मुनि आउँदा के हुन्छ अरे? क नै हुन्छ।
क।
अब यसको उच्चारण के भयो त हेर त?
क।
पुरे पुरे।
खाग।
खाक भनेको के रहेछ? प्रत्येक रहेछ।
प्रत्येक।
अर्को उच्चारण गर त आफै।
मोक।
मोक भनेको
मुख।
वक।
घाँटी।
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 घाँटी। मोक भनेको के रहेछ? घाँटी।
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 अर्को केस पढ्नुहोस् त।
फोक।
फोक भने किचन।
फुअक। यसको उच्चारणमा कसलाई समस्या छ?
Hello sir.
हजुर।
हजुर, हिजोको माथि थियो सर, कन्सोनेन्ट वाला 16वटा माथि हजुर, त्यो समझ आएन हजुर।
त्यो
जस्तो कि हिजो हामीले पढेको विषयवस्तुमा त मुख्य के थियो भने ग कुनै पनि शब्दको अगाडि आउँदा ग को उच्चारण के हुन्छ भनेको थियो?
ख।
ख।
ख हुन्छ भनेको थियो। अर्को हामीले मुख्य रूपमा पढेको विषयमा सेकेन्ड केसमा के थियो?
द।
द अगाडि आउँदा के हुन्छ भनेको थियो?
द। थ। थ।
ख।
ख। अर्को केस पढेको थियौँ ब।
ब आउँदा प।
ब यदि कुनै पनि शब्दको मुनि सरी अगाडि आयो भने उच्चारण के हुन्छ भनेको थियो?
फ।
ख। र अर्को चौथो केसमा थियो ज, यदि ज कुनै पनि शब्दको अगाडि आयो भने, सुरुमा आयो भने यसको उच्चारण के हुन्छ भनेको थियो? छ।
छ।
हिजो हामीले पढेका विषयवस्तु त यति चारवटा पढेर क्लासलाई अफ गरेका थियौँ, सकिहाल्यो। योभन्दा बाहेकको मिनिङ पढेका थियौँ होइन? तिमीलाई समस्या भएको कुनमा हो?
हजुर, यो त भइसक्यो, फेरि तल पढाउनु भयो, भन्नुभयो कि भोलि हुन्छ त्यो पछि।
ए आउँदैछ आउँदैछ, यो मिनिङको लागि है। मैले हिजोदेखिबाट मिनिङ धेरै पढ्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ भनेको छु, मिनिङको लागि मात्रै हो। पढ्न त पढिसकेकै कुराकानीलाई रिपिट गरे मात्र हो है।
हजुर हजुर।
ओके, अब यसको उच्चारण गर। ठाक भने के रहेछ?
बाहिर।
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 घरभित्रको कुराकानी नगरौँ ल, क्लासमा क्लासको मात्रै हुनु पर्यो। म म्युट गरिदिन्छु नि फेरि अहिले। सक भनेको
गोल्नु।
घोल्नु।
बोल्नु।
घोल्नु।
तल्लोमा हेर, न मुनि आउँदाखेरि नको उच्चारण के नै हुन्छ भनेर भनेको थियो?
न।
नजुन।
न नै हुन्थ्यो हो। भनेपछि यसको उच्चारण के हुँदो रहेछ?
सान।
सान।
सान भनेको पहाड।
भनेको
पहाड।
पहाड। सान भनेको के रहेछ? पहाड रहेछ।
पहाड।
अर्को हेर त,
आन।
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 आन भनेको
मित्र।
मित्र।
भित्र।
भित्र।
भित्र भित्र हुनुपर्ने होइन र सर?
आन भनेको भित्र बनाऊ ल। हजुर,
भित्र हो कि?
भित्र हुनुपर्ने होइन र?
आन भनेको भित्र बनाऊ ल।
भित्र।
भयो।
भयो सर।
अर्कोमा छौ, मान भनेको के?
मान।
मा 10,000।
10,000।
हजुर।
र यसलाई के पनि भन्न पाइन्थ्यो?
मात्र।
मात्र।
मात्र। मान भनेको एउटा मात्र रहेछ, अर्को के रहेछ? 10,000 रहेछ हो।
अन्डा।
अर्को हेर,
नान।
नान भनेको के रहेछ?
नान।
अन्डाकार।
अन्डाकार।
नान भनेको के रहेछ?
अन्डा।
अन्डाकार। यो अन्डा आकारको चिजलाई चाहिँ हामीले के भनेर भन्दा रहेछौँ?
अन्धकार।
नान भनेर भन्दा रहेछौँ।
आन।
अन्धकार।
भयो।
भयो सर। खोत।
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 यी सबैको उच्चारण के के हुन्छ? स, स, ज, ख, ह, द, थ।
हो।
कुनै पनि शब्दको मुनि लागेर आयो भने यी सबैको उच्चारण हामीले के गर्नु पर्थ्यो?
त।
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 अब यसको उच्चारण गर त बाँकी हुँदो रहेछ।
खोत।
खोत। ग अगाडि आयो, ग को उच्चारण के गर्नु पर्थ्यो ग अगाडि आउँदा?
ख।
खो।
ख, ख प्लस ओ
ख।
खो।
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 र द मुनि आउँदा उच्चारण के गर्नुपर्ने रहेछ त? खोत भनेको
त।
ख।
के रहेछ? चाँडै। खोत भनेको के रहेछ? चाँडै।
चाँडै।
अर्को हेर त,
थाल।
हात।
थात।
द अगाडि आउँदा थ हुन्थ्यो,
हात।
हात। हात।
द अगाडि आउँदा के हुन्थ्यो? थ हुन्थ्यो।
फ।
थ प्लस आ
था।
हात।
खा।
द मुनि आउँदा के हुन्छ भनेको थियो अघि?
त।
त।
थात भनेको के रहेछ?
बन्द।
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 ल बन्द है, क्लोज भन्न खोजेको है। थात भनेको के रहेछ त? क्लोज रहेछ।
बन्द।
बन्द।
हो, क्लोज भनेको बन्द रहेछ।
क्लोज। क्लोजियर।
हात।
अर्को हेर, यसको उच्चारण गर त तल्लो।
फात।
हात।
हात।
ब अगाडि आउँदा के हुन्थ्यो?
फ।
हो, उयो ब अगाडि आउने बित्तिकै हामीले उच्चारण गर्नु पर्थ्यो फ, पढेको थियौँ नि होइन?
फ आ फा।
फ प्लस आ फ, थ मुनि आउँदा त थ मुनि आउँदा के पर्छ?
थ तल। थ तल आयो त। त।
त।
थात भने के रहेछ?
बारी।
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 बारी। अब अ प्लस ओ जिरोको उच्चारण गर्नुपर्छ?
पर्दैन हजुर।
पर्दैन।
पर्दैन भनेपछि अ प्लस ओ ओ, स मुनि आउँदा के हुन्छ अरे?
ओ।
त।
त।
क।
त्यो ओत भनेको के रहेछ?
कपाट।
कपडा।
कपडा।
कहाँ
कपडा।
कपडा। उयो ब अगाडि आउँदा के हुन्थ्यो राजा?
फ।
फ।
फ हुन्थ्यो। फ प्लस इ
फी।
फी।
इ।
स मुनि आउँदा के हुँदो रहेछ?
त।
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 भनेको फित भनेको काइयो भनौ
काइयो।
चित भनेको चाहियो।
भयो।
काइयो।
फित भने के रहेछ? काइयो भयो।
काइयो।
हजुर।
अब हेर, अ प्लस इ जिरोको उच्चारण चाहियो?
इत्ता।
चाहिँदैन सर।
चाहिएन हजुर।
चाहिएन। डबल स को उच्चारण के गर्नु पर्यो राजा?
त।
त।
मुनितिर आउने प्रत्येक उच्चारणलाई आधा उच्चारण गर्नु पर्यो भने चाहिँ इत भयो।
त।
र यो त छ है मुनितिर, याद गर, उच्चारण अहिले त आएको छ, तमा अर्को पनि साइडमा द जोडियो भने बुझ है, कुनै पनि शब्दको मुनितिर डबल स आएर त्यो भन्दा पछाडि द आयो भने स मुनि आउँदा त के उच्चारण गर्यौँ हामीले?
त।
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 प।
त्यो भन्दा पछाडिको दलाई पनि के नै उच्चारण गर्नुपर्छ? त नै
तले।
त।
उच्चारण गर्नुपर्छ भन्यो।
प।
भनेपछि के हुनु पर्यो?
इत्ता।
काइयो।
सर फेरि एकचोटि भनिदिनु सर, यो समझ आएन।
ता। के त?
इत्ता।
इत्ता।
हो, इत्ता भनेको रहनु अथवा यो बिचरालाई हुनु
रहनु। रहनु।
हुनु।
पनि भन्छ, रहनु अथवा
हुनु।
रहनु।
हुनु भयो।
त दुईचोटि चेन्ज हुन्छ सर?
यस हो। यसले भन्न खोजेको एकचोटि हेर ल, मुनितिर डबल स छ
छ सर।
छ हजुर।
र डबल स आउने बित्तिकै उच्चारण के गर्नुपर्छ?
त।
त।
त। यो मुनितिर डबल स आउने बित्तिकै घरको आवाज पूर्ण रूपमा बन्द गर्ने, बरु एकछिन मैले बोल्ने जेलसम्म म्युट गर्ने, घरको आवाज चाहिँ मैले सुन्नु भएन है। ल हेर, डबल स आएर साइडकोतिर चाहिँ द आयो भने यो दलाई पनि हामीले के नै उच्चारण गर्नुपर्छ? त।
तले।
त।
भनेपछि उच्चारण के भयो त?
इत्ता।
इत्ता।
हो, इत्ता। इत्ता, इत्ता भनेको रहनु अथवा हुनु भयो।
भयो सर।
अर्को के छ र? ब अगाडि आउँदा के हुन्छ भनेर पढेको?
फ।
फ।
फ प्लस इ
इ।
फी।
ज मुनि आउँदा पनि उच्चारण के नै हुँदो रहेछ?
प।
त।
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 भनेपछि फित भनेको के रहेछ?
भनेको ऋण।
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 यहाँ पनि अर्को फित थियो हेर त,
काइयो।
त्यो फात्सिम फरक छ नि त सर।
हो, यस, के फरक छ? फाच्छिम फरक छ। भयो?
भयो सर।
यहाँसम्म कसै समस्या छ?
छैन सर।
छैन सर।
ओके, अर्कोमा प्रवेश गर। मिनिङ स्क्रिनसट गरिरहेछौ नि, होइन?
छ सर, छ।
ओके।
ना दिन।
न प्लस आ।
ना।
ना।
ज मुनि आउँदा के हुँदो रहेछ?
त।
त।
नात भनेको दिन भयो। यो कमा ओ, क प्लस ओ के हुनु पर्यो?
को।
को।
को। र मुनितिर छ आयो भने छ को उच्चारण पनि के गर्ने रहेछ?
त।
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 कोत भने के रहेछ?
फुल।
फुल।
फुल। छ समस्या?
छैन।
अब हेर, यहाँ फेरि अर्को फित आयो। ब अगाडि आउँदा हामीले फ उच्चारण गर्नु पर्थ्यो। फ प्लस इ।
फी।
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 छ मुनि आउँदाखेरि उच्चारण के गर्नुपर्छ भनेर पढेको भर्खर?
त।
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 भनेपछि अब फी मुनितिर चाहिँ छ आउँदाखेरि फित भनेको यतिखेर चाहिँ के रहेछ? किरण रहेछ।
किरण।
घामको किरण है।
किरण, सूर्य।
यस, सूर्य अथवा किरण भयो। समस्या छ?
छैन हजुर।
अर्को हेर, द अगाडि आउँदा के हुन्छ भनेर पढाएको थियो?
था।
द अगाडि आउँदा के हुन्थ्यो? थाहा हुन्थ्यो। र एउटा के कुरा चाहिँ राम्रोसँग बुझ भने मुनितिर के छ हेर त राजा।
ह।
मुनितिर ह छ, ठिक छ? ठिक छ होइन? मुनितिर ह छ, साइडतिर चाहिँ के छ?
द।
द। मुनितिर ह आए लगत्तै साइडतिर द आयो भने ह र the equal to हामीले सधैँ उच्चारण गर्नुपर्छ थको है।
थ।
के को?
थ।
थको। भनेपछि यो थ प्लस आ के भयो? था भयो।
था था भयो।
मुनितिरको ह र साइडको द, मुनिको ह र साइडको द मिलाउँदा पनि त के नै बन्दो रहेछ?
थ भयो। आ।
त।
थ प्लस आ।
था था था।
था था भनेको पुग्नु भयो। अब यसको भन त।
दुईचोटि सर, यसको दुईचोटि हुन्छ थाहा सर। थाहा।
यस।
थाहा।
यस, मुनितिर ह आयो, यसको पनि हेर है त, मुनितिर ह आयो।
हजुर।
अब यसको उच्चारण गर त सबैजनाले।
छोथा।
यो ज अगाडि आउँदा उच्चारण के हुनु पर्यो?
छ।
छ।
ह प्लस ओ।
छो।
हो।
छो।
मुनिको ह र साइडको द जोड्दाखेरि ह र द जोड्दा के हुन्छ अरे?
था। थ।
थ।
थ, थ प्लस आ।
छो।
था।
हो, छोथा भनेको राम्रो हुनु।
छोथा। छोथा, ब्युटिफुल हुनु।
ठिक छ हजुर।
भयो, बुझ्यौ?
बुझेँ हजुर।
बुझ्यो हजुर।
अब अर्को केसमा जाऊ। देखिरहेछ नि? अब र मुनि आउँदा के हुन्छ भनेको थियो?
ल।
ल, द अगाडि आउँदा हामीले उच्चारण गर्थ्यौँ थ, ठिक छ?
हजुर।
थ प्लस आ था, र मुनि आउँदा के हुँदो रहेछ?
था। थाल।
हो, थाल। थाल भनेको एउटा चन्द्रमा भयो, अर्को महिना है।
सर।
महिना नि, महिना।
एक महिना, दुई महिना, तिन महिना, चार महिना, पाँच महिना भन्नु पर्यो भने थाल भनेको के रहेछ? महिना रहेछ।
महिना अथवा चन्द्रमा।
चन्द्रमा छ सर।
भयो?
चन्द्रमा छ सर।
ओके, अर्को हेर, यसको उच्चारण के हुँदो रहेछ?
माल।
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 भयो?
हजुर।
माल भनेको के रहेछ?
भाषा।
भाषा।
बास।
भाषा। यसलाई
अनि घोडा पनि।
घोडा।
के पनि भन्न पाइयो? कुरा। भाषा, कुरा, अर्को घोडा।
घोडा।
घोडा र यसलाई ENDING ending भनेको अन्त्य पनि भन्न पाइयो। बुझ्यो है? एउटा भाषा भन्नु पर्यो, अर्को कुरा भन्नु पर्यो, अर्को घोडा अथवा हर्स भन्नु पर्यो र इन्डिङ भनेको यसलाई अन्त्य भन्न पाइयो। घोषा भयो। भाषा, कुरा, घोडा, अन्त्य। भाषा, कुरा, घोडा, अन्त्य। भाषा, कुरा, घोडा, अन्त्य। छ समस्या यसमा?
छैन सर।
छैन हजुर।
छैन। अर्को केस हेर यसमा, त्यो पानीवाला केसमा हेर त।
मूल।
मूल।
मूल भने के अरे?
पानी।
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 सर तलको त थाल हुन्छ सर।
मूल भनेको पानी। ल हेर, अर्को केसमा हेर, तल्लोमा
थाल हुन्छ सर।
थाल।
के हुन्छ तल्लोको?
थाल।
हो, खाल हुन्छ। कुनै कुनै टाइपिङ मिस्टेक छ, हामी करेक्सन गरिहाल्छौँ। खाल भनेको के हुन्छ भनेको थियो?
चाकु।
यस, खाल भनेको चक्कु अथवा छुरी भयो। छ समस्या?
छैन हजुर।
छैन सर।
छैन। अर्कोमा छौँ। यसको उच्चारणमा हो, यदि ब अथवा फ कुनै पनि शब्दको मुनितिर लाग्यो भने यो दुइटैको उच्चारण के हुन्छ भनेको थियो?
प।
प। प।
अब यसको उच्चारण गर त।
फाप।
फाप हुन्छ सर।
फाप भने के रहेछ?
भात।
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 भात। छिप भनेको
घर।
भनेको घर।
घर।
आप।
र फ मुनि आउँदा पनि त के नै हुन्छ?
प।
म।
प नै हुन्छ। भनेपछि आप भनेको चाहिँ अघि
अथवा अगाडि पनि हुन्छ।
है, अथवा यसलाई AGADI अगाडि पनि भनेर भन्न पाइयो। अघि भनेकै अगाडिको कुराकानी गरेको, आप भनेको अर्को के पनि हुँदो रहेछ भने अगाडि पनि हुन्छ है। भयो। अर्को हेर,
खिप्ता।
कित्ता।
गहिरो।
ग अगाडि आउँदा ख हुनु पर्यो, ख प्लस इ के छ?
खी।
ए। फ मुनि आउँदा उच्चारण के हुन्छ भनेर पढाएको थियो?
प।
प।
खिप। अब मुनितिर फ आएर साइडतिर द आयो भने यो द को उच्चारण पनि हामीले के नै गर्नु पर्यो? त।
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 खिप्ता के तारे?
खिप्ता।
खिप्ता।
खिप्ता। खिप्ता भनेको के हुनु रहेछ?
गहिरो।
गहिरो हुनु।
हुनु।
गहिरो हुनु। छ समस्या?
छैन हजुर।
छैन।
ल हेर अर्को,
मोम।
यदि कुनै पनि शब्दको मुनि म आयो भने म को उच्चारण के नै हुन्छ भनेको थियो?
मजो हुन्छ।
अ।
म को म नै हुन्छ भनेको थियो। भनेपछि म प्लस ओ
मो।
मो मो।
मोम।
मुनि आउँदा
म।
शरीर।
ओम भनेको के रहेछ?
शरीर।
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 शरीर रहेछ। अर्को हेर, ब अगाडि आउँदा के हुन्थ्यो?
फ।
प।
फ।
फ प्लस आ।
था।
था।
म मुनि आउँदा म को के नै हुँदो रहेछ?
था।
म नै हुन्छ।
भनेपछि फाम भनेको रात रहेछ।
रात्रिकालीन।
साम।
यसको उच्चारण स प्लस आ सा, म मुनि आउँदा म को म भनेपछि साम भनेको के रहेछ?
3।
3।
3।
हो, हामी 3 भनेर पढ्छौँ होइन, साम भनेको 3 रहेछ। भयो।
भयो सर।
तल्लोमा जाऊ। यदि कुनै पनि शब्दको मुनितिर अ लागेर आयो भने अ को उच्चारण के हुन्छ भनेर पढिरहेको थियौँ।
न।
अङ्ग।
न।
ङ ङ।
तर मुनितिर जाँदाखेरि प्रत्येक उच्चारण आधा हुनु पर्यो। अब यसको उच्चारण गर त
फाङ।
थाङ।
पाङ।
के हुनु पर्यो?
आङ।
फाङ।
आङ।
हो, फाङ भने के रहेछ?
कोठा।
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 आङ।
अब दुईवटा ब आयो भनेपछि त दुईवटा ब को त उच्चारण के मात्रै हुन्थ्यो?
प।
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 प हुन्थ्यो। प प्लस आ
पा।
पाङ।
पा।
अ मुनि जाँदा के हुँदो रहेछ?
न।
न।
पाङ भनेको के रहेछ?
रोटी, पाउरोटी।
रोटी।
हो, रोटी अथवा यसलाई के पनि भन्न पाइन्छ भनेको थियो हामीले?
पाउरोटी।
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 टी।
र ग अगाडि आउँदा के हुन्थ्यो उच्चारण हिजो?
ख।
ख। ख प्लस आ
खा।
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 अ मुनि जाँदा उच्चारण के हुँदो रहेछ?
न।
ङ।
फाङ भने के रहेछ त?
खाङ। नदी।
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 यहाँसम्म कसलाई समस्या छ? जसले समस्या छ भन्छ म फेरि एकचोटि रिपिटेसन गरिदिन्छु, नभए अगाडि जान्छौँ। एकचोटि लेख त, कसैलाई केही समस्या छ यहाँसम्म?
छैन हजुर।
छैन हजुर।
छैन भने छैन लेख, छ भने छ लेख त।
सर, एकचोटि माथिबाट अझ एकचोटि देखाइदिनु।
ल एकचोटि स्क्रिनसट गर त सबैजनाले। ल यो पनि स्क्रिनसट गर, यो भोलि सोध्छु है, यो होमवर्क हो ल।
सर अलिकति तल ल्याउनु त, त्यो माथिको शीर्षक नै देखिन।
ओके, 1 मिनट ल। भयो?
भयो सर।
ओके, देखिरहेछ? यो भोलिको लागि होमवर्क, सबैजनाले यो कण्ठ गर्ने ल।
हजुर।
सबैजनाको स्क्रिनसट भयो?
भयो सर।
भयो सर।
ओके, ल हामी कुराकानीमा प्रवेश गर्छौँ। अब हेर, आज हाम्रो पालो, हिजो हामीले थोरै मात्र टचेबल गरेर छोडेका थियौँ, थोरै मात्र विषयवस्तुलाई पढेका थियौँ। अब आजको पालो डबल फाइनल कन्सोनेन्ट भनेर भन्छौँ। के अरे? Double final
double final
final Consonant.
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 यो डबल फाइनल कन्सोनेन्टले हामीलाई के भन्छ भने म डबल हुँ, म डबल भएको कारणले मुनितिर दुईजना लागेर आउँछौँ, दुईजना आए पनि हाम्रो उच्चारण चाहिँ एउटाको मात्र गर्दै है भन्छ यसले चाहिँ। सिङ्गलले के भन्छ भने सिङ्गलले चाहिँ हामी एउटा मात्र आउँछौँ मुनितिर लागेर, एउटा आएपछि हाम्रो पनि कतिवटा मात्र उच्चारण गर्दै भन्छ,
एउटा मात्र।
एउटा मात्र।
एउटा मात्र।
सिङ्गलले म एउटा मात्र आउँछु, मेरो एउटा मात्र उच्चारण गर्दै भन्छ। डबलले हामी दुईटा आउँछौँ, दुईटा आए पनि एउटा मात्र बोल भाइ, अरू नबोल भन्छ। भनेपछि दुइटैको उच्चारण चाहिँ एक एकवटै गर्नु पर्यो, भयो।
हजुर।
अब हेर, कुनै पनि शब्दको मुनि थोरै विषयवस्तुमा प्रवेश गरौँ। घाँटी दुखिरहेछ। कुनै पनि शब्दको मुनि ग स के छ रे?
ग
ग स।
ग स।
र र ग, ग स अथवा र ग आयो भने उच्चारण के हुँदो रहेछ?
ग स र ग। क।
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 आउनु चाहिँ दुई दुईवटा लेटरै आउँदो रहेछ, तर उच्चारण चाहिँ क भनेको कतिवटाको मात्र भयो?
एउटाको मात्र।
एउटा।
हो, एउटाको मात्रै भयो। अब हेर, अब यसमा छ ममा ओ जोड्दाखेरि के हुन्छ?
म।
मो।
र मुनितिर यतिखेर लागेको ग स, ग स हो।
हजुर।
ग स, तर ग स को उच्चारण के गर भनेको?
क।
क।
भनेपछि म प्लस ओ मो, मुनितिर ग स आउँदा क हुँदो रहेछ, तर मुनितिर आएको उच्चारण काटेर उच्चारण गर। मोक, मोक।
मक।
उच्चारण गर त के भयो रे?
मोक।
भाग।
मुख।
हो, मोक भनेको एउटा भाग भयो। अर्को एएनएसएच अंश भन्छौ नि, दाजुभाइ छुट्टिने बेलामा अंश लाउनु पर्यो।
अंश बन्ड।
हो, अंश भन्दा भाग लगाउने हो, जसरी पनि भाग अथवा अंश रहेछ। भयो।
सेयर पनि भयो।
या सेयर पनि हो, एक्ज्याक्टली। अर्को के हेरेर छ अहिले न प्लस अ जोड्दा के हुँदो रहेछ?
न।
न नै हुँदो रहेछ।
न ग स, ग स मुनि आउँदा के नै हुँदो रहेछ?
सर माथिको त ना हुन्छ नि सर, ना क।
ना हुनका लागि नमा आ आउनु परेन राजा।
ओ सरी सर, ए यता छ सर।
हो, भयो।
भयो सर।
उच्चारण क्लियर गर त।
हजुर, नक।
न।
नक, नो नक, नक।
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 नक, फेरि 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 रिपिटेसन, फेरि फेरि।
नक।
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 नक, फेरि नक नै, नक।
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 हो, नक।
नक।
भयो।
हजुर।
अर्को हेर, द अगाडि आउँदा के हुन्छ भनेर पढाएको थियो?
था।
था।
थ, थ प्लस आ।
था।
अब र ग, र ग मुनि आउँदा उच्चारण के गर्नु पर्यो?
क नै गर्नु।
हो, थाक भने के रहेछ?
कुखुरा।
कुखुरा। उयो अ र इ जोड्दाखेरि जिरोको उच्चारण गर्नुपर्छ?
पर्दैन सर।
भनेपछि अ प्लस इ के भयो?
इ।
ए। र र ग मुनि आयो, र र ग मुनि आउँदा के हुनु पर्यो?
क।
आधा क।
इक साइडको द को के उच्चारण गर्नुपर्छ भनेको थियो होइन?
त।
इक्ता।
केता।
इक्ता।
इक्ता। इक्ता भनेको के गर्नु?
पढ्नु।
पढ्नु।
पढ्नु। कसलाई समस्या छ यहाँसम्म भन त?
छैन हजुर।
छैन?
छैन हजुर। दुई।
यो पहिलो केस भयो, ठिक छ। र ग र ग स मुनि आउँदा क उच्चारण हुँदो रहेछ, फर्स्ट केस भयो। सेकेन्ड वाला केसमा हेर, यदि कुनै पनि शब्दको तल न ज अथवा न ह आउँदा चाहिँ उच्चारण के हुँदो रहेछ?
न।
न।
न। यसमा प्रवेश गर्नुभन्दा पहिला माथिको एउटा नोटवाला केस हेर ल। एकछिन मैले जे लेखिरहेको छु त्यो हेर।
नोट।
यदि ध्यान देऊ ल एकछिन, यदि कुनै पनि शब्दको मुनितिर र आयो, र मुनि आउँदा के हुन्छ रे?
ल।
ल। र मुनि आए लगत्तै पछाडितिर चाहिँ द आयो भने यो बिचरा दलाई द नै उच्चारण गर्ने हो। के गर्ने हो रे?
द नै उच्चारण गर्ने।
अब भन त यसको उच्चारण के हुन्छ?
त।
साल्दा।
के हुन्छ?
साल्डा।
हो, साल्दा। बुझिरहेको छौ सबैले?
हजुर।
मुनितिर ल आए भन्दा पछाडि द आयो भने चाहिँ द को के नै उच्चारण गर्ने रहेछ? द नै उच्चारण गर्ने रहेछ।
द नै।
हजुर।
यसको उच्चारण गर त।
साल्दा।
फेरि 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 फेरि।
सुल्दा।
सुन्दा।
सुल्दा।
तुल्दा।
तुल्दा।
सुल्दा।
ता होइन ल, दा।
दा।
नबोल्ने है। यसको
मल्दा।
नल्दा।
मल्दा।
के हुनु पर्यो?
नल्दा। नल्दा।
दा।
दा है, दा है, सधैँ दा दा। यसको
फाल्दा।
हल्दा।
मल्दा।
हल्दा।
अब यसले भन्न खोजेको कुरा के हो भने यदि कुनै पनि शब्दको मुनितिर ल आएर त्यो भन्दा पछाडि द आएछ भने चाहिँ पछाडिको द को के नै उच्चारण गर भनेको हो? द नै गर।
द नै।
द नै उच्चारण।
तर यदि कुनै पनि शब्दको मुनितिर बुझ है, तर यदि कुनै पनि शब्दको मुनितिर ल भन्दा बाहेकको अक्षर, के भन्दा बाहेक रे?
र भन्दा बाहेकको अक्षर।
ओ, ल भन्दा बाहेकको अक्षर ग न द, रलाई हटाइदिएर त्यो भन्दा बाहेकको सबै अक्षर आएर पछाडितिर द आयो भने चाहिँ दलाई के उच्चारण गर्नुपर्छ?
र।
त।
त।
बुझ्यो भनेको?
हजुर।
यसको उच्चारण गर त एकपटक।
मत।
मत्ता।
हो, यतिखेर यो दलाई के उच्चारण गरे हामीले?
त।
त। मुनितिर र छ त?
छैन।
छैन। तर यसको उच्चारण गर त।
मल्ता।
मल्दा।
फेरि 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 बिग्रियो। मुनितिर ल आएर पछाडितिर द आयो भनेपछि द को उच्चारण के नै गर्ने भने हो?
दा।
द।
द नै।
हो, द। तर मुनितिर ल भन्दा बाहेकको अक्षर आयो भने चाहिँ पछाडिको दलाई के उच्चारण गर्नु पर्यो? त गर्ने भनेको के।
त।
अब यसको
मल्ता।
मल्दा।
यसको के हुन्छ?
फात्ता।
यसको उच्चारण के हुन्छ?
फात्ता।
बुझिरहेछौ? घरको आवाज ननिकाल्ने है। यसको उच्चारण के हुन्छ?
फाल्दा।
हो, फरक पनि भेटायो?
फाल्दा। हजुर।
हजुर सर।
मुनितिर ल आएर पछाडितिर द आयो भने द को द नै गर्ने, तर मुनितिर ल भन्दा बाहेकको जेसुकै अक्षर आएर नि पछाडि द आयो भने द को उच्चारण के गर्ने? त गर्ने।
त गर्ने।
भयो।
हजुर।
अब हेर, अब यो बुझ्नलाई कति आसान कति सजिलो हुन्छ भने अ प्लस आ के हुनु पर्यो?
आ।
आ।
आ। न र ज मुनि आउँदा, न र ज मुनि आउँदा के हुन्छ अरे?
न।
न नै।
मुनितिर आउने प्रत्येक उच्चारण आधा हुन्छ भनेपछि आन भयो। तर मुनितिर ल छ
छैन।
छैन सर।
भनेपछि अब पछाडिको दलाई के गर्नु पर्यो?
ता।
त गर्नु पर्यो।
हो, आन्ता। यो कसले बुझेन? यो कसले बुझेन?
भयो सर, बुझेँ सर।
भयो, ओके। अर्को हेर, तल्लोको उच्चारण हेर त, अ प्लस अ के नै हुन्छ?
अँ,
न ज मुनि आउँदा न ज को उच्चारण के गर्ने अरे?
न गर्ने।
अन। अब मुनितिर ल छ भनेपछि पछाडिको दलाई के गर्नु पर्यो? त, त प्लस आ
ता।
अन्ता भनेको के गर्नु रहेछ? राख्नु रहेछ।
राख्नु।
आवाज कसको आइरहेछ? घरको आवाज? यहाँसम्म कसैलाई पनि समस्या छैन। अब हेर,
छैन हजुर।
मुनितिरको केसमा प्रवेश गर। म प्लस आ के हुन्छ?
मा।
मा। न ह, न मुनि आउँदा के हुन्छ अरे?
न नै हुन्छ।
न नै।
मान। याद गर है, न मुनि आउँदा के हुन्छ अरे?
न।
मान।
न।
तर मुनितिरको त्यो न ह आइसकेपछि यो न ह को पनि हलाई हेर ल एकछिन। अघि हमा द जोडियो भने एकैचोटि के बनाउने भनेर पढाएको थियो?
थ।
अ।
थ।
भनेपछि ह र द जोड्दाखेरि थ हुँदो रहेछ। थ प्लस आ इक्वल टु के बनेको हो?
था।
मान्था।
था।
मान।
मान्था।
मान्था।
के था रे?
मान्था।
मान्था।
मान्था। मान्था भनेको के हुनु त?
धेरै
धेरै हुनु।
धेरै हुनु।
भयो।
भयो।
अर्को हेर, क प्लस उ के हुनु पर्यो?
कु।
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 न र ह मुनि आउँदा, न र ह मुनि आउँदा के हुनु पर्यो?
न।
न न जो भयो।
भयो। तर यो न ह आउनुभन्दा पछाडिको अक्षर ह छ, ह भन्दा पछाडि द छ, ह र द जोड्दाखेरि एकैचोटि के हुन्छ भनेर पढेको?
न।
थ।
थ।
थ प्लस आ।
था।
कुन्था।
था। कुन्था।
था।
कुन्था भनेको छिनाउनु अथवा चुडाल्नु भनेर भन्छौँ हामीले, चुडाल्नु अथवा चुडाल्नका लागि टुक्रै पार्नु पर्यो। यो भनेको टुक्रा पार्नु पनि हो।
टुक्र्याउनु।
भयो। कसलाई डाउट छ यसमा, कसलाई समस्या छ भन त सर र एकचोटि अहिलेसम्म पढेको विषयमा।
भयो सर।
यसमा केही समस्या, केही डाउट, केही शङ्काका कुराकानी केही छन्?
छैन सर।
छैन।
अर्को हेर,
ल तिमी हेर्दै गर म।
ल हेर, यदि कुनै पनि शब्दको मुनितिर मसँगै भन है, र ब
रब।
रब।
रस
रस।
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 रथ
रथ।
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 रह।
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 रब रस रथ रह।
रब रस रथ रह।
रब रस रथ।
हो, रब रस रथ रह कुनै पनि शब्दको मुनितिर लाग्यो भने यसको उच्चारण के गर्नु पर्दो रहेछ? ल।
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 ल भयो। न प्लस अ के भयो?
न नै भयो।
र र ब, र र ब मुनि आउँदा के हुँदो रहेछ उच्चारण?
ल।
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 नल भयो हो। मुनितिर ल आइसक्यो नि त अब, होइन? भनेपछि पछाडिको दलाई अब के नै उच्चारण गर्नुपर्छ?
त।
नल्दा। के दारे?
नल।
नल्दा।
नल।
नल्दा।
नल्दा, नल्दा, नल्दा है, नल्दा भन्ने है, नल्दा।
नल्दा।
नल्दा भनेको के हुनु रहेछ?
फराकिलो हुनु।
फराकिलो।
फराकिलो हुनु।
फराकिलो हुनु। अ प्लस य को केसमा जिरोको उच्चारण चाहिन्छ?
चाहिँदैन।
चाहिँदैन सर।
अ प्लस य य भयो। The plus a
the.
The.
The. र ब मुनि आउँदा, र ब मुनि आउँदा के हुँदो रहेछ?
ल।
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 मुनितिर आउने प्रत्येक उच्चारणलाई काट य दल।
यदल।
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 के दल अरे?
यद आठ।
यदल।
यदल।
य दल।
यदल।
य दल भनेको 8 रहेछ कोरियनमा। भयो।
भयो सर।
अब म प्लस उ मु, र मुनि आउँदा ल भनेपछि मूलसम्म त समस्या छैन।
मूल गोल अरे।
अब ग प्लस ओ के हुनु पर्यो?
गो।
गो।
र अब पालो र स को आइसकेपछि र स मुनि आउँदा पनि के नै हुँदो रहेछ?
ल नै।
भनेपछि र स मुनि आउँदा पनि ल नै हुने रहेछ। भनेपछि ग प्लस ओ गो, र मुनि आउँदा ल, मुलगोल।
मुलगोल।
फेरि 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 उच्चारण फेरि गर, रिपिट गर, रिपिट।
मूलगोल।
मुलगोल।
यसलाई पानीको ड्रेन भनेर भन्छौँ हामीले है, पानीको ड्रेन है।
मूलगोल।
भनेको पानीले बनाएको बाटो के, पानी हिँड्ने बाटो हुन्छ नि, जस्तै खोलाको कुराकानी गरेको, आफ्नो रफ्तार पकड्ने बाटो भनेको पानीको बाटोलाई चाहिँ हामीले मुलगोल भनेर भन्दा रहेछौँ। यहाँसम्म कसलाई समस्या छ?
छैन सर।
अर्कोमा छौँ। अब हेर, र म कुनै पनि शब्दको चाहिँ मुनितिर लागेर डबल फाचिमको रूपमा आयो भने उच्चारण के गर्नु पर्दो रहेछ?
म।
म नै।
स प्लस आ
सा।
र म मुनि आउँदा के गर्ने रे उच्चारण?
म।
साम। अब मुनितिर म आएर पछाडितिर द आउँदा दलाई के उच्चारण गर्नुपर्छ भनेको थियो होइन?
आ। त।
त।
हो, साम। अब त प्लस आ
ता।
ता।
सामता।
साम।
सामता भनेको उसिन्नु,
साम। सामता।
उसिन्नु।
उसिन्नु, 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 उ
सिन्नु।
सिन्नु। सामता भने के गर्नु रे?
उसिन्नु।
उसिन्नु भयो।
भयो सर।
अर्को हेर, ज अगाडि आउँदा उच्चारण के हुन्थ्यो?
छ।
ह।
छ।
अ प्लस अ,
म।
म।
छ प्लस अ छ भयो। र म मुनि आउँदा के हुनु पर्यो?
म।
म।
मुनि आउने उच्चारण सबै आधा हुनु पर्यो, छम। अब मुनितिर म आएर पछाडितिरको द आयो भने दलाई के गर्ने भनेको थियो?
छम। ता।
ता।
त।
त।
हो, क्षमता।
त।
क्षमता।
क्षमता भनेको के हुनु?
जवान हुनु।
जवानु।
जवान हुनु।
छ समस्या?
छैन सर।
अर्कोमा प्रवेश गर। र यदि कुनै पनि शब्दको तल र फ उच्चारण गर त,
र।
र।
र फ अथवा बस आयो भने दुइटैको उच्चारण के गर्नु पर्यो?
प।
प।
अ प्लस उ के हुन्छ?
उ।
जिरोको उच्चारण चाहियो?
छैन।
चाहिएन हजुर।
चाहिएन।
र फ मुनि आउँदा के हुँदो रहेछ?
प।
उप भनेपछि मुनितिर ब आएर साइडतिर द आउने बित्तिकै द को उच्चारण के हुनु पर्यो?
त।
त।
त प्लस आ,
ता।
त प्लस आ, त प्लस आ के हुनु पर्यो? बोल्ने बोल्ने न।
उक्ता।
ता।
उक्ता। उक्ता भनेको वर्णन गर्नु अथवा व्याख्या गर्नु। वर्णन गर्नु अथवा के गर्नु रे?
ब्याक।
व्याख्या
व्याख्या गर्नु।
के गर्नु।
गर्नु भयो।
भयो सर।
अ प्लस अ जिरोको उच्चारण चाहिएन नि त होइन? अ प्लस अ के हुनु पर्यो? अ
अ।
बस छ मुनितिर, बस मुनि आउँदा के हुँदो रहेछ उच्चारण?
प।
उप भनेपछि ब भन्दा पछाडि द आएपछि द को उच्चारण के हुनु पर्यो?
त। अप। त।
अप्ता।
ता।
अप।
अप्ता भनेको नहुनु अथवा यो बिचराले मसँग पैसा नहुनु भनेको मसँग पैसा छैन भन्न खोजेको। अप्ता भनेको नहुनु अथवा छैन
सर यसमा त र छैन नि सर।
भयो। हजुर के भयो रे?
यसमा र छैन, सिधै अ छ, फेरि तल ब स छ भने त्यसको के हुन्छ सर? त तय हुन्छ नि।
यदि मुनितिर र छ भने मात्र साइडमा को द चाहिँ द नै हुने हो है।
हजुर।
हजुर।
तर र भन्दा बाहेकको जेसुकै आओस्, चाहे सिङ्गलमा आओस् चाहे डबलमा आओस्, पछाडिको दलाई के उच्चारण गर्नुपर्छ?
त।
त।
त। भयो, बुझ्यौ?
हजुर हजुर।
ओके, अर्को हेर। छैन गाह्रो, यस्तै त छ, सामान्य छ, बोले जस्तै त छ नि होइन। र ग अगाडि आउँदा के हुन्थ्यो रे?
ख।
ख प्लस आ
खा।
बस मुनि आउँदा के हुँदो रहेछ?
प।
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 खाप।
के रहेछ?
खाप।
खाप।
मूल्य।
आप।
मूल्य।
खाप भनेको मूल्य भयो। कसलाई डाउट छ यहाँसम्म ल भन त।
सर एक नम्बरको डाउट लागिरहेछ सर, त्यसमा र र प छ सर।
छैन।
के भयो रे, के भयो रे, क्लियर भन त।
यो एक नम्बरको माथिको उप्ता छ नि, उप्ता।
उप्ता तल छ सर। त्यही इको उप्ता।
इको वान।
हजुर।
यो अमा उ जोड्यो भने के नै हुन्छ?
उ हुन्छ सर।
उ।
उ।
जेरोको
मुनितिर र र फ छ, मुनितिर र र फ आएपछि उच्चारण के हुन्छ?
प।
प।
प नै।
प।
प भनेको मुनितिर यतिखेर प रहेछ र प भन्दा पछाडि द आएपछि त द को उच्चारण के गर्नु पर्यो?
ता।
त।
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 भनेपछि त प्लस आ के भयो त?
ता।
ता।
दा।
आ। यही भएर उक्ता भनेको भयो।
भयो।
हजुर।
समस्या?
हजुर।
समस्या छ?
सर।
छ।
सर, र छैन भने द को त हुन्छ, र छ भने द को दै हुन्छ।
हो, यसरी बुझ्नु पर्यो कि।
गुरु, एकै मिनट बोले गुरु।
हजुर।
ए हुन्छ, यो यसमा चाहिँ मैले भनिहालेँ, यो साथीहरूले कोड राख्नु भनेको छ, सबैले कोड राख्नु होला। यो नयाँ साथीहरू जोइन हुनुभएको छ, नयाँ डेमो क्लासको लागि साथीहरू हो उहाँ चाहिँ होइन, उहाँलाई चाहिँ हजुरले यसै लिङ्क हालेको छ अझ नि 8:05मा चाहिँ सुरु गरिदिनु होला गुरु आज है त।
हजुर। 8:05मा। ओके गुरु, हस्। ओके, हस्, ल रेगुलर गरौँ। अर्को कुराकानीमा प्रवेश गर। आज पढेको कुराकानीमा केही समस्या छ?
छैन सर।
ल हेर, अब तिम्रो कपीमा हेर्दै, अघि स्क्रिनसट गरेको वाला अथवा लेखेको वाला कपीमा हेर्दै यहाँ हेर है। सुरुमा हेर, स प्लस आ के हुँदो रहेछ?
सा।
सा।
स प्लस आ सा। ग र स मुनि आउँदा उच्चारण के हुँदो रहेछ?
क।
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 साक्का।
साक।
उच्चारण गर फेरि।
साक्का भनेको भाँडो।
साक भनेको भाँडा भयो।
भयो सर।
हजुर।
साक भनेको के रहेछ? भाँडा। कपीमा पनि हेर है, न प्लस अ के हुँदो रहेछ?
न।
र र ब मुनि आउँदा के हुँदो रहेछ?
ल।
ल।
नल। अब मुनि ल आयो नि त होइन?
हजुर।
अब यो पछाडिको दलाई द को के नै उच्चारण गर्नु पर्यो?
हजुर।
द नै।
द।
नल्दा। के दा रे?
नल्दा।
नल।
नल्दा।
नल्दा।
नल्दा भनेको के हुनु रहेछ?
फराकिलो हुनु।
फराकिलो।
फराकिलो हुनु। अब हेर, अ प्लस यमा यो जिरोको भ्यालु चाहियो?
छैन।
छैन।
य।
अ प्लस य य, ठिक छ।
छ सर।
अर्को छ The plus a the.
ल।
र ब मुनि आउँदा के हुँदो रहेछ?
ल।
ल।
यदल। यदल भनेको के रहेछ? 8 रहेछ।
आठ।
8।
के डाउट छ?
छैन हजुर।
ह प्लस आ।
ह प्लस आ।
थाहा हुन्छ सर।
आ।
है, यहाँ दुईवटा उयो माथिको बुझाउनु छ, एउटा र यो वाला केस। ह प्लस आ।
हा।
आ।
हाल्दा।
र यसमा र र के छ? थ। र र थ आउँदाखेरि उच्चारण के हुन्थ्यो?
थ।
ल।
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 हाल। अब ल भएपछि उच्चारण के गर्नु पर्यो? द को द नै। हाल दा।
डा।
दा।
भनेको
हाल्दा भनेको के रहेछ? चाट्नु।
चाट्नु।
अर्को हेर, कमा उ, क प्लस उ।
कु।
उ।
उ। र र ह मुनि आउँदा के हुँदो रहेछ?
हा।
ल।
ल।
ल। क प्लस उ कु, र र ह मुनि आउँदा ल भनेपछि दुइटैको उच्चारण गर त, कुल।
कुल।
कुल कुल।
कुल कुल।
अब अहिले मुनितिर ह छ, साइडतिर द भनेपछि अहिले के हुन्छ भनेको थियो?
हा।
थ।
थ।
प्लस आ।
था।
कुल्था।
कुल।
के था रे?
कुल।
कुल कुल था।
कुल्था। कुल्था भनेको उमाल्नु।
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 भयो।
भयो सर।
हजुर।
अर्कोमा जाऊ, स प्लस आ,
सा।
सा।
र र म मुनि आउँदा उच्चारण के हुँदो रहेछ?
म नै।
म नै।
म।
साम।
आदिमा।
साम उच्चारण क्लियर? साम।
ता।
अब मुनितिर म आइसकेपछि साइडतिर द आयो, दलाई के भन्नु पर्यो अब?
सामता। त।
त।
सामता। के तारे?
सामता।
सामता।
सामता भनेको उसिन्नु।
उसी।
उसिन।
उल्था चाहिँ उमाल्नु।
सर यसको के भयो सर कि सा त साई छ यसको र म छ त आधा म हुन्छ सर, फेरि ता र छै छ त था हुन्छ कि ता हुन्छ सर यसको यही?
अब हेर, स प्लस आ के हुनु पर्यो?
सा।
सा पर्यो।
यो र र म त एउटै लेटर मान्ने भनेको थियो अघि हैन?
हजुर।
हजुर।
साम हुनु पर्यो। र मुनितिर म आइसकेपछि त पछाडिको दलाई के मान्नुपर्छ भनेको थियो?
त।
त।
ता।
त।
मुनितिर ल भएको भएपछि पछाडिको दलाई द नै मान्नु पर्थ्यो, म भएपछि त दलाई त मान्नु पर्यो, त प्लस आ
ठिक छ।
सामता।
त।
भयो।
ता।
हजुर।
भयो कि नै?
भयो सर।
भयो हजुर।
अर्को तल्लो उच्चारण गर त।
क्षमता।
क्षमता।
क्षमता। जवान हुनु।
क्षमता के हुनु?
जवान हुनु। हुन।
जवान हुनु। उक्ता।
जवान हुन।
उक्ता के गर्नु?
हुन। वर्णन गर्नु, व्याख्या गर्नु।
वर्णन गर्नु अथवा व्याख्या गर्नु भनेको थियो हो।
व्याख्या गर्नु।
हजुर।
अर्को के छ र?
अप्ता।
अप्ता।
अप्ता भनेको
नहुनु।
नहुनु।
आप न।
छैन
नहुनु।
अथवा छैन।
खाप भनेको
खप्ता।
मूल्य।
खाप भनेको मूल्य।
मूल्य। र ग अगाडि आउँदा के हुन्थ्यो? ख। यो ओमा यच भनेको ए जोड्दाखेरि ओ र यच भनेको ए, याद गर है।
खोए।
ओ र ए के हुन्थ्यो? ओए। भनेपछि ख प्लस ओए खोए।
खोए।
नमुनि आउँदा
खोइन।
के नै हुनु पर्यो? खोइन।
खोइन।
हो।
छ प्लस आ
छा।
खोइन छा। न र ह मुनि आउँदा
खोइन छान।
खोइन छान।
खोइन्छान।
र ह र द जोड्दा के हुन्थ्यो?
खोइछान।
था।
था।
ख प्लस आ था। खोइन छान था। उच्चारण गर त
खोइन छान था।
फेरि।
खोइन छान था।
कोइन।
खोइन छान था।
सबैजनाले फेरि।
ठिकै हुनु।
खोइन छान था।
खोइन छान था के हुनु? ठिकै हुनु।
ठिकै हुनु। कोइन।
यहाँसम्म कसलाई के समस्या छ भन ल।
खोइन खोइन छाङथा।
यसलाई स्क्रिनसट गर त।
खोइन छाङथा ठिकै हुनु।
कोइन छान था।
यसलाई स्क्रिनसट गर त राजा। यसमा के समस्या छ?
छैन सर।
छैन।
ओके, ल आजलाई कक्षा हामीले यति नै गर्छौँ है। भोलि आउँदाखेरि यसलाई पनि स्क्रिनसट गरेको यो पनि मिनिङ पढ। आज सर देखाएको जति मिनिङ जति सर पुरै रूपमा पढ। लगभग मलाई लाग्छ समस्या छैन होला। ल आजको कक्षालाई यतिकै बिटो मार्छौँ है त।
भोलि क्लास हुन्छ र सर?
हस् सर।
ए अनि सुन ल, भोलि क्लास हुँदैन ल।
किन सर?
भोलि शनिबार चाहिँ क्लास बन्दै हुन्छ ल।
भोलि शनिबार।
शनिबार मात्र हो सर?
हस् सर।
शनिबार चाहिँ बन्द हुन्छ, अरू दिन त चलाइहाल्छौँ नि हामी।
पिडिएफहरू पठाउनु।
ए।
हजुर।
इक्जाम चाहिँ कहिलेदेखि होला सर?
हजुर, पिडिएफहरू सेन्ड गरिदिनु न।
एक्जाम अझ दुईटा हप्ता हुँदैन ल, हामी त्यहाँ पुगेकै छैनौँ, त्यहाँभन्दा पछाडि।
Okay sir.
sir यो कति दिन भयो सर क्लास भएको चाहिँ?
यो क्लास सुरु भएको कति दिन भयो साथीहरू?
यसको सर
10 दिन भयो।
दुई हप्ता पुग्न लाग्यो सर, पुग्या त छैन, पुग्न।
सर म चाहिँ आज फर्स्ट दिन हो सर, जहिले यही कति 7 बजीदेखि सुरु हो सर।
अब 8:05बाट सुरु हुन्छ नयाँ यसमै ल, त्यतिकै बसिराख ल।
ए हस् सर, हस्।
ल बिहानको सुरु गर्ने भयो, बिहानको 5 देखिबाट 6मा छ अनलाइनै है।
हजुर, 5 बजीदेखि 6 बजीसम्म सर।
अनि हजुर बिहानको 5 देखि 6मा छ। यदि 5 देखि 6 नगर्ने भए फिजिकली रूपमा 6 बजेदेखिबाट बेलुकाको 6 बजेसम्म पूर्ण रूपमा पुरै फिजिकल हुन्छ। यदि अनलाइन त्यहाँ गर्ने भए हजुर
सर फिजिकल अनलाइन हो सर, धादिङ गजुरीबाट।
ए ओके। अनि बेलुकाको 6 बजेदेखि 7, 7 बजेदेखि 8, 8 बजेदेखि 9, 9 बजेदेखि 10 र 10 बजेदेखि 11 बजेसम्म पूर्ण रूपमा सबै अनलाइनको कक्षा सकिन्छ। 11 बजेभन्दा पछाडि सबै रेकर्ड भएको भिडियो जति युट्युबमा हालेर बल्ल अनि चाहिँ आराम गर्ने हो। 11 बजीसम्म अनलाइन चल्छ ल।
सर अब अहिले हामीले चाहिँ कति जतिखेर लिन्छु भन्दा नि हुन्छ सर, यो 7 बजीदेखि 8, 8 बजीदेखि 9 बजीसम्म 2 घन्टा लिन्छु भन्दा मिल्छ सर?
यसमै बसिराख्न पाइयो।
ए हस् सर, हस्।
हस् ल, अब एकछिन सुरु हुन्छ यसमै ल।
हस् सर।
5 बजीदेखि 6 बजीसम्मको कतिमा पुग्यो सर?
5 देखि 6मा ठ्याक्क सुरु हो, एउटा अगाडि पुर्याएर फेरि नयाँ सुरु छ। अहिले हामी जिरो लेभलबाट हो।
ए।
हो सर,
हो
हजुर सर।
ल, त्यसो भए आज एकछिन साथीहरू आउँदा यति सार्दै गर है त।
हस् सर।
देखिरहेछ?
देखिया छ सर।
हामीहरू अब छुटौँ सर।
हजुर
सर 7 बजे 8 बजेसम्म अब हामी छुटौँ सर।
छुटौँ, 8 बजेपछि छुट्दा हुन्छ ल सधैँ।
हजुर हुन्छ।
ओके हस्।